यो चाहिँ यस्तो भएको छ। अनि यहाँबाट पटाक्कै गयो बिचबाट। नराम्रो लाग्यो मलाई, यति नराम्रो लाग्यो, म यति रोएँ।
Hi everyone, welcome back to my channel. I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला। यति गर्मी छ, यति गर्मी छ, कसम भने यति गर्मी छ। म चाहिँ बनाउँदैछु यो ब्लू कलरको कार्डिगन। अनि मैले चाहिँ के के रेडी गरेँ त भनेर चाहिँ आज हजुरहरूलाई देखाउनुवाला छु। धेरै जसो त मसँग स्पेसल धेरै कलर आउने अर्डर भनेको चाहिँ मेरो मरुन नै हो। अनि त्यही भएर चाहिँ म मरुनमा पनि मैले चाहिँ अलिकता नयाँ डिजाइनहरू राखेको छु। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई पनि मन पऱ्यो भने हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो एकदमै मोस्ट डिमान्डेड कलर हो। यसमा के कलर छ खै त्यस्तो मलाई थाहा छैन। त्यस्तो कलरहरू चाहिँ मैले बनाइराखेको छु आज। यो त मेरो पुरानै डिजाइन भयो। यो त अभियसली हजुरहरूले धेरैजनाले पनि बनाइसक्नु भएको छ र मैले पनि बनाएको थिएँ, कस्टमाइज गरेको थिएँ। आज तपाईँहरूले पनि सबैजनाले मन पराइदिएर सबैजनाले बनाउनु भयो अनि सबैजनाले राम्रो राम्रो बनाउनु भएको छ। अनि यो चाहिँ मेरो पुरानै डिजाइन भयो कि यसमा मैले नयाँ डिजाइनहरू पनि थप्ने कोसिस गरिराखेको छु। जस्तै कि मैले यसमा चाहिँ मायालाई पानको पात धन्यवाद यो राखेको छु। यो पनि राम्रो देख्दो रहेछ। अनि कि धेरै जसो मलाई चाहिँ अर्डर आउने भनेको चाहिँ यस्तै मरुन कलर मात्र भएको छ क्या। अनि नेपालमा कस्तो राम्रो होइन, पकेटमा है फुलभन्दा त अलिकति एक्स्ट्रा देखे जस्तो चाहिँ लाग्यो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? अनि मलाई चाहिँ पहिला पहिला मैले कपडाको बिजनेस पनि गर्थेँ गर्न त। अनि कपडाको बिजनेस गर्दा चाहिँ मैले एकदमै मलाई न्युड न्युड कलरहरू चाहिँ मन पर्थ्यो नि त। अनि न्युड न्युड कलरहरू एकदमै मन पर्थ्यो। अनि न्युड न्युड कलरहरू मैले कति खोज्थेँ के। अनि सुनौलीतिरबाट सामान लिन्थेँ नि त, कुर्ताहरू लिँदा फेरि न्युड न्युड कलरहरू एकदम मनपर्छ मलाई चाहिँ, अलिकति एक्स्ट्रा एक्स्ट्रा कलरहरू। अनि मलाई त्यहाँको देशी दाइले चाहिँ के भन्नुहुन्थ्यो भन्दा, तपाईँ त कहाँ नेपालबाट होइन बिजनेस गर्ने भन्नुहुन्थ्यो। अनि हो हो भन्थे। अनि नेपालमा जाने कलर भनेको त रातो, कालो, सेतो, यति तिनवटा कलर बाहेक खासै धेरै कलरहरू खासै बिक्दैन भन्नुहुन्थ्यो। अनि मैले के भनेको होला, अनि मलाई त अरू अरू कलरहरू त मनपर्छ त, अरू न्युड न्युड कलरहरू मनपर्छ भनेर भन्थेँ क्या। अनि मैले अहिले चाहिँ यो हेलमेट बनाउन थालेपछि, जस्तै कि मैले यो हेलमेट बनाउन थालेपछि मलाई कति न्युड न्युड कलरको कार्डिगनहरू बनाउन कति मनपर्छ। मसँग धागो पनि टन्नै छ, न्युड न्युड कलरमा मैले राखेको छु, स्टक गरेको छु। तर मेरो कस्टमरहरूलाई मनपर्छ जहिले पनि यही रातो कलर। अनि अहिले मैले रियलाइज गरेको छु कि मलाई त्यो दाइले त्यसै नभनेको होइन रहेछ, म मात्र रहेछु त्यस्तो कलरहरू मनपर्ने, या त म जस्तै मनपर्ने अलिक म्याक्सिमम् अलिक कमै रहेछौँ हामी यस्तो न्युड कलरहरू रुचाउने। न त नि धेरै जसो मान्छेलाई त यही कलर नै मनपर्ने रहेछ, रातो र कालो कलर नै मनपर्ने रहेछ जस्तो मलाई चाहिँ फिल भएको छ। यो 2-3 वर्षको अवतारमा चाहिँ एकदमै सबैजनाले यही कलर, जसले पनि यही कलर, जसले पनि यही कलर। यो कलर त मैले यति टाइम रिस्टक गरेँ कि, यति टाइम रिस्टक गरेँ कि मैले त गन्न नै बिर्सिसकेँ अब त। अनि मैले चाहिँ बनाउँदैछु यो दुईवटा कार्डिगन, अनि सबै यही कलरहरूमा मात्रै छ अर्डर। अनि मैले चाहिँ हजुरलाई यो देखाएको क्या, यो हार्ट सेपवाला फुल राखेको राम्रो, फुल राख्दा पनि त्यस्तो नराम्रो त देखेको छैन यो फुल राख्दा पनि। तर यो फुल राखेको धेरै बनाएँ नि त, धेरै बनाउँदा बनाउँदा अलिकति एक्स्ट्रा पनि हेर्नु मन लाग्यो मलाई, एक्स्ट्रा पनि ट्राई गर्नु मन लाग्यो, हजुरहरूलाई पनि ट्राई गर्नुहोस् भन्न मन लाग्यो। अनि यो पनि राम्रो हुन्छ, हजुरहरूले चाहिँ यसरी राख्नु भए पनि हुन्छ है। सो मैले चाहिँ यति सामान रेडी गरेको छु। त्यसपछि चाहिँ मेरो छ ब्लू कलरको म बनाउनेवाला छु। यो ब्लू कलरको पनि म रेडी गरेर हजुरहरूलाई फेरि भेट्नेछु। अब त 2-3 दिनपछि हुन्छ होला। अनि मैले चाहिँ अब यो दुईवटा मैले हजुरलाई देखाउनको लागि भिडियो स्टार्ट गरेको थिएँ। बाँकी मेरो थोरै थोरै क्लिप क्लिप, कति गर्मी भयो, थोरै थोरै क्लिप क्लिप मैले उस गरेर भिडियो बनाएर एकैचोटि राख्नेवाला छु है। अनि यति धेरै मरुन कलरको मात्र मलाई अर्डर आएको छ क्या, यति धेरै मरुन कलरको मात्र अर्डर आएको छ। त्यही भएर चाहिँ म मरुन कलरको मात्र सामानहरू बनाइराखेको छु। अनि सो हजुरहरूलाई के के कस्तो कस्तो बनाउँछु सो देखाउनेछु है त।
यो चाहिँ यस्तो भएको छ। अनि पानको पात है राम्रो देखेको छ। यसलाई एट्याच गर्दा चाहिँ अलिकति मिलाएर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अनि यो चाहिँ यस्तो राम्रो भएको छ फुल फिनिसिङ। अब चाहिँ म कस्तो तल्के हो कि, अनि अब चाहिँ म यसलाई प्याकिङ गर्छु अनि राख्छु। सेम नै हो। अब यो एउटा नयाँ यसमा मैले यो एट्याच गरेँ, यो पनि मन पर्यो। अब यो फ्लावर्सवाला त मैले हजुरलाई धेरै नै देखाएँ होइन। अनि म चाहिँ अब प्याकिङ गर्नतिर लागेको है त।
सो गाइस, यो चाहिँ अहिले चाहिँ म ब्लू कलरमा पनि रेडी गरिसकेको छु। अनि एउटा चाहिँ लगाएर मैले अहिले भर्खरै नै भिडियो बनाएँ। अनि ब्लू कलरको पनि एकदमै राम्रो हुन्छ, म हजुरहरूलाई देखाएको छु, ब्लू कलर पनि देखाएको छु। र साथसाथै मलाई चाहिँ अहिले धेरै सेम सेम कलर नै आइराखेको छ क्या अर्डर चाहिँ। अनि यो चाहिँ सेम डिजाइन सेम साइजमा चाहिँ भएको छ। अनि अहिले चाहिँ मैले बनाइसकेँ दुईवटा।
यो बाहिर राख्ने फ्यान अनि यो चाहिँ भित्र राख्ने एसी।
त्यो एसी हो, यो चाहिँ फ्यान।
सो फाइनली मैले चाहिँ अब घरमा चाहिँ एसी जोड्यो। अनि किनभने यो चाहिँ कस्तो भयो भन्दा प्लगहरू पनि एकदमै यहाँ तल तल भएको भएर चाहिँ हिजो फेरि यो वायरिङ गरेर अनि फेरि यो प्लगलाई फेरि माथि लगेर अनि यो गर्दा चाहिँ एकदमै धेरै खर्च पनि आयो। अब ठिकै छ, अब दुःख गरिरहेको थियो र त भएको थियो नि त भनेर चाहिँ मैले चाहिँ एलजीको एसी पनि लिएको थिएँ। अनि चाहिँ मैले अरू त उस गरेन कि के भन्छ अरे भिडियो बनाएन, किनभने मलाई चाहिँ यस्तो कुराहरू अलिकति बनाउनलाई चाहिँ धेरै नै अप्ठ्यारो लाग्छ। यो वालमा चाहिँ प्वाल गराउनु पर्थ्यो नि त, अनि यहाँ प्वाल गराउँदा पनि यति धुलो भएको थियो। अनि यहाँतिर चाहिँ सबैतिर सफा गर्नु पऱ्यो, धागोहरू मिलाएर राख्नु पऱ्यो, एभ्री कुरा मिलाएर राख्नु पऱ्यो। सँगै मैले चाहिँ यो दुईवटा कार्डिगन पनि अहिले यहाँ यस्तो गरेर राखेको छु। अब यो त अब भइ नै हाल्यो। अब यो सक्सेसको उसो हुँदा हुँदै चाहिँ ठ्याक्क मेरो चाहिँ यस्तो गर्ने मेरो मिरर थियो नि त, अनि यस्तो थियो यो कार्डिगन यस्तो राखेको छु। अनि यसरी चाहिँ भिडियो बनाउँथेँ एभ्री टाइम मैले, हजुरहरूले पनि देख्नु भएको थियो होला। अनि यसको ब्याड पोइन्ट के छ देख्नुहुन्छ होइन है, ए यस्तो भयो, यो फुट्यो, अझै तलसम्म छ क्या यो चाहिँ। अनि यो चाहिँ फुट्यो, अनि यस्तो नराम्रो लाग्यो मलाई, यस्तो नराम्रो लाग्यो। अनि यो मिरर चाहिँ, यो मिरर पनि यसमा पनि मेरो उसनै छुट्टै छ क्या। यो चाहिँ मैले पहिला अनलाइन बिजनेस गर्ने भनेर चाहिँ मैले यस्तै 55.5 यस्तै आएर जोडेको 500 के के गर्दाखेरि 6000 जतिमा चाहिँ मैले यो मिररको एड गरेको थिएँ कि, किनभने त्यो पनि मैले कस्तो झोलाहरू बेचेर सुरु सुरुमा सुरुको स्ट्रगलिङमा हो झोलाहरू बेचेर बनाएको थिएँ। अहिले ब्याड लक भयो, यस्तो पनि छ हेर्नु, केही सामानहरू जोड्दा केही टुट्छ। अनि यहाँबाट पटाक्कै गयो बिचबाट। अनि यस्तो नराम्रो लाग्यो मलाई, यति नराम्रो लाग्यो, म यति रोएँ, म यति रोएँ कि मलाई यति नराम्रो लाग्यो। मलाई यो एसी जोडेको खुसी सुसी मलाई केही भएन, मलाई एसीको भन्दा पनि धेरै टेन्सन यसको भयो क्या। किनभने जे कुरा पनि अब आफूले सुरुमा दुःख गरेर जोडेको कुराहरू यस्तो हुँदा चाहिँ एकदमै नराम्रो चाहिँ लाग्यो मलाई। अनि यस्तो पटाक्कै गयो यहाँ बिचबाट। अब यो बिचबाट चाहिँ के गरेर गयो, कसरी गयो भन्ने कुरा चाहिँ नभनौँ, किनभने यस्तै हो केटाकेटी भएको घरमा अब यस्तै भयो। अनि यस्तो नराम्रो लाग्यो, अनि मलाई त कस्तो नराम्रो लाग्यो। अनि कस्तो यो सिसा फुटेको त्यस्तो राम्रो पनि लागेन। अनि एक मनले राख्छु भनेछु, एक मनले फेरि राख्दैन पनि भनेछु। ए होस् निकालेर राखिदिन्छु, अनि यो प्वालहरू पुरिदिन्छु, अनि भयो सिसा सिसाको उस गर्दैन भनेछु। अनि यो सिसाको फेरि मलाई आधा टुक्रा पनि फेरि माया लागेको छ क्या, राख्नु मन लाग्यो कि, किनभने स्पेस त छ नि त, त्यहाँबाट यहाँसम्म छ। अनि यहाँबाट यति काट्यो भने त यो अर्को भाग बन्छ सिसा, अनि यो तलको पनि आधा बन्छ। अनि यस्तो बाक्लो छ क्या यो सिसा, फेरि कतिको कस्तो महँगोमा हालेर लिएको क्या मैले चाहिँ। अनि कस्तो भयो मलाई त अब यस्तो यस्तो छ सक्सेसहरू मात्रै, ओहो त्यसले त त्यस्तो गरेछ यस्तो गरेछ भन्ने एभ्री मान्छेहरूलाई हुन्छ नि त। अब मलाई पनि अरूबाट इन्सपायर हुन्थेँ, अब त्यो जस्तै बनाऊँ भन्ने त होइन, त्यसले जस्तै प्रगति गर्न पाएको भए केही कामहरू गरेर भन्ने खालको हुन्थ्यो नि त। अनि मलाई पनि त्यो हुन्थ्यो, मैले यो सिसा सफा पनि गरेर नै निकालिदिने कि अब भनेर। अनि मलाई देखेर पनि त धेरै बहिनीहरू, धेरै दिदीबहिनीहरू इन्सपायर हुनुहुन्छ, हो उसले कति दुःख गरेर यस्तो गरेको छ, जोडेको छ भन्ने हुन्छ नि त। अनि यस्तो पनि हुन्छ, सबै जिन्दगीमा उतार चढावहरू चाहिँ धेरै किसिमको पनि आउँछ। अब त्यसलाई चाहिँ आफूले कसरी लिनुहुन्छ भन्ने कुरालाई मात्रै हो। अनि आत्तिनु चाहिँ हुँदैन, सबै कुरा सक्सेस हुन्छ, कोही चिज गइराखेको हुन्छ, कोही चिज आइराखेको पनि हुन्छ, आउने जाने क्रम चाहिँ त्यसरी बढिराखेको हुन्छ क्या। अनि कसैलाई चाहिँ लाग्ला फेरि त्यति एसी जोड्दा पनि, त्यति टिभी लिँदा पनि कति ठुलो नाटक गरेको, ए के के त्यस्तो देखाएको भन्ने जस्तो लाग्छ होला। मैले त एभ्री भिडियोमा पनि भनिराखेको हुन्छु, म चाहिँ जब कि म रुममा बस्न थालेँ तबदेखि म एउटा कपडा ओढ्ने, बिछाउने, चलाउने एभ्री कुरा चाहिँ आफैले नै गरेको छु। त्यही भएर चाहिँ मलाई त मेरो अहिले त घुम्ने, खाने, डुल्ने, लगाउने भन्ने भन्दा पनि सोच घरमा के चाहिएको छ, के कुरा जोडेर राख्ने होला, के कुरा सेभिङ गरेर के कुरा जोड्ने होला भन्ने कुरामा मात्रै त्यस्तो मन भएको छ क्या, त्यस्तो गएको छ। पहिला पहिला चाहिँ यति कमायो भने त लगाउँछु, यस्तो लगाउँछु, यो कपडा लगाउँछु, यस्तो ठाउँमा डुल्न जान्छु, यस्तो ठाउँमा घुम्न जान्छु भन्ने त्यस्तो सोच आउँथ्यो। अहिले चाहिँ अलिकता म्याच्योर पनि भयो, अलिकता उमेर सँगसँगै म्याच्योर पनि हुनुपर्छ। अनि मलाई चाहिँ अहिले चाहिँ घरमा के चाहिएको छ, के कुराहरू चाहिएको छ, एभ्री कुराहरू राख्नु मन लागेको छ। किनभने यसमा मलाई अझ सोफा राख्नु मन लागेको छ। सोफा राख्यो भने कति राम्रो हुन्थ्यो होइन। त्यो पनि मैले अब कन्टिन्यू हजुरहरूले साथ सपोर्ट माया गर्नुभयो भने त्यो पनि गर्छु, त्यो पनि बिस्तारै गर्नु छ। अनि एभ्री कुराहरू चाहिँ मलाई जोइन गरेर राख्नु छ। ऋण काटेर त म त गर्दै गर्दैन, ऋणमा दबेर अरूलाई उस गरेर र आफूले आफ्नो दुःख गरेर आफ्नो खर्च कटाएर पनि केही कुराहरू सेभिङ गर्न सक्यो भने चाहिँ म चाहिँ त्यस्तो पनि गर्छु। घरको लागि केही सामानहरू जोड्छु भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको हुन्छु क्या। यदि हजुरहरूले पनि दुःखहरू गर्दै हुनुहुन्छ भने त्यसलाई खाएर उडाएर त्यस्तो चाहिँ नगर्नु होइन, सेभिङ गर्नु, केही कुराहरू सेभिङ गर्नु। पक्कै पनि सेभिङ गर्नुभयो भने हजुरहरूलाई बिस्तारै सबै कुराहरू पुऱ्याउँदै जान्छ। मेरो फुटेको हिसाबमा यस्तै गरेर बोलौँ है आजलाई। अब यो चाहिँ म निकालिदिन्छु, मेमोरी पनि हुन्छ मेरो, यस्तो चाहिँ सिसा पनि फुटेको थियो भनेर। सो यसपछि चाहिँ मैले भिडियो लामो हुन्छ होला, म हजुरहरूलाई यही यसै यसै राखेको भिडियो अनि यस्तै बोलेको भिडियो, ब्याडलक भिडियोहरू गर्दा चाहिँ मैले के के सामान रेडी गरेँ त्यो पनि देखाएँ। अनि यो भिडियो चाहिँ यही नै अन्त्य गरिदिन्छु होला। अनि म खुसी थिएँ, हिजोसम्म म खुसी थिएँ, त्यसपछि यस्तो भयो। अनि लास्टमा चाहिँ म खुसी भएन। म एसी जोडेर अब कस्तै भने बुटवलमा त यति गर्मी छ नि त, यति गर्मी छ नि त, अनि एसी त नेसेसरी नै हो क्या। यति गाह्रोले म बसेछु, योभन्दा पहिला वर्षहरूमा यति गाह्रोले बसेछु। आमामामा, सुत्यो भने त यसरी यो घुचुक त पुरै भिज्छ क्या पसिनाले। अनि त्यस्तो चिसो, ए त्यस्तो गर्मी छ, अनि त्यस्तो गर्मीमा त फ्यानले पनि भएन। म कुलर पनि किनेँ, कुलरले पनि भएन। कुलरको पनि एकदमै साउन्ड धेरै ठुलो आउँछ नि त, अनि त्यसले पनि भएन। अनि एसी चाहिँ म नेसेसरी नै हो। बाब्रा, दिउँसोभरि काम गरेर नि राति त राम्रोसँग सुत्न पाए त आफ्नो ज्यानलाई अलिकता हल्का हुन्छ नि त भन्ने किसिमले चाहिँ मैले चाहिँ एसी राखेको थिएँ एलजी कम्पनीको। अनि एकदमै महँगो, अब महँगो नै पर्यो भनौँ होइन, अहिलेको उस अनुसार त महँगो नै हो, मेरो लागि चाहिँ एक्सपेन्सिभ नै हो। अहिलेसम्मको एकदमै एक्सपेन्सिभ भनेको नै त्यही नै हो। टिभी भन्दा पनि अहिले मलाई एक्सपेन्सिभ भयो जस्तो लागेको थियो, अनि त्यही भएर जोडेको थिएँ। अनि ब्याडलक यस्तो पनि भयो। सो त्यही हो। कस्तो लाग्यो हजुरलाई मेरो भिडियो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला भन्दै भेट्नेछु है त अर्को भिडियोमा। आजको भिडियोको लागि बाई बाई। ए, यो पनि मैले रेडी गरिसकेको छु। त्यही हो, दुईवटा तिन पिस सेम सेम भइराखेको थियो। यसमा मैले अरू कार्डिगनहरू पनि बनाएको राख्छु भनेको थिएँ कि, तर मैले भिडियो बिचमा चाहिँ घरमा जे भएको थियो त्यो भिडियो राखेँ नि त, अनि भिडियो लामो भयो। म चाहिँ अब पछि नै फेरि छुट्टै भिडियो बनाएर राख्छु है, कस्तो डिजाइनको कार्डिगनहरू बनाउँदैछु। गर्दा त्यति गर्मी भएन, अर्डर चाहिँ आइराखेको छ। सो काम चाहिँ गर्छु अर्डर आयो भने चाहिँ।